गुन्जीमा भारतीय सेनाले बङ्कर बनाउन थालेपछि गुन्जीका जनता उत्रिए भारतीय सेना विरुद्ध आन्दोलनमा। भारतीय सेनाले आफ्नो भूमि छोडेर नगएमा कडा कदम चाल्ने दिए गम्भीर चेतावनी। युद्धकै बीचमा रुसले गर्यो आणविक शक्तिबाट चल्ने खतरनाक ब्यालिस्टिक मिसाइल परीक्षण, विश्वभर छायो गम्भीर चिन्ता। साउथ चाइना सीमा अमेरिकी सेनाका दुईवटा फाइटर जेट दुर्घटनामा परे। आखिर यो दुर्घटना कसरी र कसले गरायो भन्ने बारेमा अमेरिकाले अध्ययन गर्दै। ट्रम्पलाई साँची राखेर मलेसियामा कम्बोडिया र थाइल्यान्डले गरे शान्ति सम्झौतामा हस्ताक्षर, दुवै देशका नेताले गरे यस्तो बाचा। र चुनाव नजिकिँदै गर्दा बिहारको जनता दल युनाइटेडले गर्यो 16 जना नेतालाई पार्टीबाट निष्कासन लगायतका आजका कैयौँ ठुला अन्य विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा।
हमारे भूमि पर आर्मी का बंकर बनाया जा रहा है, उसमें हमारे पौराणिक आस्था वाला स्थल है वो। अगर वहाँ आर्मी के द्वारा बंकर बनेगा तो उसके बाद जब हम दाह संस्कार करने भी नहीं दिया जाएगा आर्मी के द्वारा, वहाँ पूरा बैरिकेड कर दिया जाएगा और हम हमारे दाह शव को कहाँ ले जाएंगे। और ये हमारे गांव की बहुत बड़ी दिक्कत है और ये चीज़ बहुत गलत हो रहा है हमारे
वापस जाओ, वापस जाओ, ठेकेदार वापस जाओ, वापस जाओ, वापस जाओ, ठेकेदार वापस जाओ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो क्षेत्र चाहिँ कालापानी अन्तर्गतको यो गुन्जी भन्ने क्षेत्र हो र गुन्जी गाउँमा भारतीय सेनाले जबरजस्ती त्यहाँका जनताको भावना विपरीत त्यहाँ सेनाको बङ्कर बनाउन थालेपछि त्यहाँका स्थानीयले विरोध गरेका छन् र यो हाम्रो भूमिमा कुनै पनि हालतमा भारतीय सेनालाई बङ्कर बनाउन नदिने उनीहरूले उद्घोष गर्दै नाराबाजी गरेका छन्। एकैछिन यो भिडियो हेरौँ है त।
जो हमारे गांव में ठेकेदार के द्वारा, आर्मी के ठेकेदार के द्वारा बिना एनओसी, बिना गांव वालों की इजाज़त के बिना हमारे भूमि पर आर्मी का बंकर बनाया जा रहा है। उसमें हमारे पौराणिक आस्था वाला स्थल है, वो आस्था स्थल है, क्योंकि हमारा वहाँ 12 साल बाद एक बार पूजा होता है, तो उस स्थल पर जाके हम पूरे गांववासी उस स्थल पर जाके अपना पूजा संपन्न या जो भी कार्य है रक्षा करते हैं वो संपन्न करते हैं हम पूरे गांववासी।
रक्षा के लिए।
तो इस वजह से और शमशान जो हमारा जो कोई गांव में मृत्यु हो जाती है तो उसी की जो बंकर बन रहा है उसके बगल में ही हमारा शमशान घाट है।
दूसरा शमशान के बारे में भी आप बता दें।
अगर वहाँ आर्मी के द्वारा बंकर बनेगा तो उसके बाद जब हम दाह संस्कार करने भी नहीं दिया जाएगा आर्मी के द्वारा, वहाँ पूरा बैरिकेड कर दिया जाएगा और हम हमारे दाह शव को कहाँ ले जाएंगे। और ये हमारे गांव की बहुत बड़ी दिक्कत है और ये चीज़ बहुत गलत हो रहा है हमारे गांव में।
वापस जाओ, वापस जाओ,
गुंजी को बचाना है,
अपनी भूमि बचाना है,
गुंजी को बचाना है,
अपनी भूमि बचाना है।
ठेकेदार वापस जाओ,
वापस जाओ, वापस जाओ,
ठेकेदार वापस जाओ,
वापस जाओ, वापस जाओ।
बचाना है, बचाना है, गुंजी को बचाना है,
बचाना है, बचाना है,
गुंजी को बचाना है।
ठेकेदार।
रसियन आर्मीका जनरलले रुसले आणविक शक्तिबाट चल्ने बुरेभेस्टनिक क्रुज मिसाइलको परीक्षण गरेको बताएका छन्। हामीले आणविक शक्तिबाट चल्ने मिसाइलको धेरै घण्टाको उडान गरे। जनरल स्टाफका प्रमुख गेरासिमोभले टेलिभिजन बैठकमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भने, मिसाइलले 14,000 किलोमिटर अर्थात् 8,700 माइलको दूरी तय गरे, जुन यसको अधिकतम दायरा होइन। यो कम उचाइको मिसाइल हो जुन पहिलो पटक सन् 2018मा घोषणा गरिएको थियो। दाबी अनुसार यसमा असीमित क्षमता रहेका छन् र मिसाइल रक्षा प्रणालीबाट बच्न सक्षम रहेका छन् भनेर वर्णन गरिएको छ। जनरल गेरासिमोभले अक्टोबर 21मा गरिएको परीक्षणको क्रममा मिसाइल 15 घण्टासम्म हावामा रहेको बताए। पश्चिमी विज्ञले यसअघि यो मिसाइलको रणनीतिक महत्त्व र सफल परीक्षणको रुसको दाबीमाथि शङ्का व्यक्त गरेका थिए। पुटिनले सन् 2023मा यो मिसाइलको सफल परीक्षण गरेको दाबी गरेका थिए। अमेरिकी नौसेनाको एक फाइटर जेट र एक हेलिकप्टर दक्षिण चीन सागरमा खसेका छन्। एकै दिन फरक फरक समयमा भएका यी दुर्घटना स्थलबाट चालक दलका 5 सदस्यहरूलाई सकुशल उद्धार गरिएको छ। दक्षिण चीन सागरमा आफ्नो उपस्थिति बलियो बनाउन अमेरिका सक्रिय भइरहेका बेला पहिलो दुर्घटना आइतबार स्थानीय समयअनुसार दिउँसो करिब 2:45 बजे भएको थियो। ब्याटल क्वाड्स स्क्वाड्रोन 73सँग सम्बन्धित MH-60 RC हक हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो। खोज तथा उद्धार टोलीहरूले तत्काल हेलिकप्टरको चालक दलका 3 सदस्यहरूलाई सुरक्षित उद्धार गरेका थिए। त्यसको करिब 30 मिनटपछि दिउँसो करिब 3:15 बजे फाइटिङ रेड कक्स स्क्वाड्रोन 22को F super Hornet fighter jet पनि त्यही समुद्रमा खसेको थियो। जेटमा रहेका दुवै पाइलट समयमै प्यारासुटको सहायताले बाहिर निस्कन सफल भएका थिए र पछि सुरक्षित उद्धार गरिएको अमेरिकी नौसेनाले जनाएको छ। अमेरिकी नौसेनाले जारी गरेको विज्ञप्तिमा 5 जनालाई उपचारको लागि पठाइएको र उनीहरूको स्वास्थ्य अवस्था स्थिर रहेको उल्लेख रहेको छ। दुवै घटनाको कारणबारे अहिले अनुसन्धान भइरहेको बताइएको छ। नौसेनाले भविष्यमा यस्ता दुर्घटना नहुन् भन्नको लागि सुरक्षा प्रोटोकल अन्तर्गत सबै अपरेसनहरूको समीक्षा गरिने जनाएको छ। अमेरिका र चीनबीच सम्भावित व्यापार सम्झौताको ढाँचामा सहमति भएको छ, जुन यो हप्ता दुई देशका नेताहरूबीचको बैठकमा छलफल गरिनेछ। यो जानकारी अमेरिकी वित्त मन्त्री स्कट बेसेन्टले दिएका हुन्। बेसेन्टले यसमा टिकटकको अमेरिकी सञ्चालनमा अन्तिम सम्झौता र दुर्लभ पृथ्वी खनिजहरूमा नयाँ नियन्त्रणहरू स्थगित गर्ने चीनको निर्णय समावेश रहेको बताएका छन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानहरूमा प्रस्ताव गरेको 100% कर लागू हुने सम्भावना नरहेको बताए। यसैबीच चीनले अमेरिकाबाट ठूलो मात्रामा भटमास खरिद पुनः सुरु गर्ने भएको छ। दुवै देशले विश्वका दुई ठूला अर्थतन्त्रहरूबीच चलिरहेको व्यापार युद्धलाई अझ बढ्नबाट रोक्न प्रयास गरिरहेका छन्। राष्ट्रपति ट्रम्प एसियाको एक हप्ता लामो भ्रमणमा रहेका छन्, जसको क्रममा उनले दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्नेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाबाट अमेरिका आउने सामानहरूमा थप 10% कर बढाउने योजना बनाएको बताएका छन्। क्यानाडाको ओन्टारियो प्रान्तले प्रसारण गरेको कर विरोधी टिभी विज्ञापनका कारण उनले यस्तो योजना बनाएको बताएका हुन्। उक्त विज्ञापनमा पूर्व राष्ट्रपति रोनाल्ड रेगनले अमेरिकी करको आलोचना गर्दै गरेको चित्रण गरिएको थियो। राष्ट्रपति ट्रम्पले यसलाई भ्रामक आरोप लगाउँदै विज्ञापनमा क्यानाडाले धोका दिएको आरोप लगाएका छन्। उनले बिहिबार क्यानाडासँगको व्यापार वार्ता समाप्त गर्ने धम्की समेत दिएका छन्। यो घटना अमेरिका र क्यानाडाबीच चलिरहेको व्यापार वार्ता र सम्बन्धमा थप तनाव उत्पन्न हुने संकेत हो। भारतको बिहार राज्यमा विधानसभा निर्वाचन नजिकिँदै गर्दा जनता दल युनाइटेड जेडियुले आफ्ना 16 जना नेताहरूलाई पार्टीबाट निष्कासित गरेको छ। पार्टीमा विद्रोह गरेको आरोप लगाउँदै जेडियुले एक बहालवाला विधायक र 2 जना पूर्व मन्त्री सहित कुल 16 जनालाई पार्टीमा विद्रोह गरेको आरोप लगाउँदै जेडियुले एक बहालवाला विधायक र 2 जना पूर्व मन्त्री सहित कुल 16 जनालाई निष्कासन गरेको बीबीसीले जनाएको छ। कम्बोडिया र थाइल्यान्डले मलेसियाको राजधानीमा आयोजित 47औं दक्षिण पूर्वी एसियाली राष्ट्रसङ्घ आसियान शिखर सम्मेलनको छेउमा शान्तिको संयुक्त घोषणापत्रमा हस्ताक्षर गरेका छन्। कम्बोडियाका प्रधानमन्त्री हुन माटिन र थाई प्रधानमन्त्री अनुतिन चार्नविकारुलले उक्त घोषणापत्रमा हस्ताक्षर गरेका हुन्। कम्बोडियाले संयुक्त घोषणापत्रलाई पूर्ण र इमान्दारीपूर्वक कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। थाई प्रधानमन्त्री चार्नविकारुलले यो घोषणा पूर्ण रूपमा कार्यान्वयन भएमा दिगो शान्तिका लागि आधार स्तम्भ प्रदान गर्ने र यसले दुई देशको सम्बन्ध सुधार गर्ने बताएका छन्। कम्बोडियाली र थाई सेनाहरूबीच गत जुलाई 24मा उनीहरूको सीमामा सशस्त्र झडपहरू भएका थिए, जसका कारण 100 भन्दा बढी मानिसहरूको मृत्यु र कैयौँ घाइते भएका थिए। नेपालमा जेनजी आन्दोलनपछि सुरक्षा व्यवस्थालाई लिएर भारत सरकारले प्रश्न उठाएको छ। जेनजी आन्दोलनको क्रममा सुरक्षा अङ्गबाट लुटिएका हतियार र भागेका अपराधीको अवस्था अज्ञात रहेको भन्दै भारतले प्रश्न उठाएको हो। खास गरी बिहारमा हुन लागेको निर्वाचनको विषयमा छलफल गर्न बोलाइएका सुरक्षा अधिकारीसँग भारत सरकारले चासो व्यक्त गरेको थियो।
यसका साथै भारतीय प्रहरीले नेपालको सीमा क्षेत्रमा कडाई गर्न र भारततर्फ अपराधी आउन नदिन सहयोग समेत मागेको छ। भारतीय सीमा सुरक्षा बलले नेपालका सुरक्षा अधिकारीलाई बिहारमा बोलाएको थियो। केही दिन अघि नेपालका सुरक्षा अधिकारीहरू भारतको बिहार पुगेका थिए। बिहार प्रदेशसँग सीमा जोडिएका नेपालका 5 प्रदेशका सशस्त्र प्रहरी बलका डीआईजी, सशस्त्र प्रहरी नायब महानिरीक्षकलाई एक साता अघि भारतको बिहारमा बोलाएर सुरक्षा व्यवस्था फितलो भएकाले अपराध बढ्न सक्ने आशंका व्यक्त गरेको थियो। बिहारसँग सीमा जोडिएका तथा त्यससँग सम्बन्ध राख्ने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सशस्त्र प्रहरीका डीआईजीहरू बिहार प्रदेश पुगेका थिए। भारतीय अधिकारीहरूले नेपालको वर्तमान सुरक्षा व्यवस्थाबारे भारत सरकार आश्वस्त हुन नसकेको जानकारी दिए। उनीहरू भारतीय सीमा सुरक्षा एसएसबीको नियन्त्रणमा बिहारमा गएका हुन्। मधेसबाट कृष्ण ढकाल, कोशीबाट एसएसपी विक्रम हुमागाई गएका थिए। बागमतीबाट अञ्जली पोखरेल, गण्डकीबाट दिपेन्द्र शाह सहभागी भएका थिए भने लुम्बिनीका डीआईजी दिपेन्द्र कुँवर भने बिरामी भएको बहानामा गएनन्। उनी त्यहाँ नगएको र लुम्बिनीको सुरक्षाको अवस्थालाई लिएर भारतीय पक्षले सशस्त्र मुख्यालयमा समेत गुनासो गरेको थियो। कुँवरले भने आफ्नो तर्फबाट प्रतिनिधि समेत पठाएका थिएनन्। बिहारमा हुन गइरहेको विधानसभा निर्वाचनलाई मध्यनजर गर्दै सशस्त्र प्रहरीका डीआईजीलाई वीरगञ्ज पारी बिहारमा बोलाइएको थियो। सशस्त्र प्रहरीका डीआईजीहरूले जेलबाट भागेका अपराधी पक्राउमा सहयोग गरेकोमा भारतीय सीमा सुरक्षा बलको खुलेर प्रशंसा गरेका थिए। बिहारमा कार्तिक 20 र 25 गते विधानसभाको निर्वाचन हुँदैछ। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले संयुक्त राज्य अमेरिकालाई नयाँ युद्ध लाद्ने तयारी गरिरहेको आरोप लगाएका छन्। अमेरिकाले क्यारिबियनमा विश्वको सबैभन्दा ठूलो युद्धपोत तैनाथ गर्ने आदेश दिएपछि मदुरोको यो भनाइ आएको हो। युएसएस जोराल्ड आर फोर्डले 90वटासम्म विमान बोक्न सक्छ। यसको तैनाथीले यो क्षेत्रमा अमेरिकी सैन्य शक्तिमा वृद्धिको सङ्केत गर्छ। अमेरिकाले हालै यो क्षेत्रमा 10वटा हवाई आक्रमण गरेको छ, जुन लागु औषध तस्कर विरुद्ध युद्धको हिस्सा भएको बताइएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मदुरोलाई लागु औषध तस्करी सङ्गठनको प्रमुख भएको आरोप लगाएका छन्, जुन दाबी मदुरोले अस्वीकार गरेका छन्। यद्यपि भेनेजुएलालाई यस कुराको डर रहेको छ, यो बढ्दो अमेरिकी सैन्य दबाव ट्रम्पको लामो समयदेखि चलिरहेको मदुरो विरोधी अभियानको हिस्सा हो, जसले मदुरोलाई सत्ताबाट हटाउन चाहन्छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।